Welcome back all the viewers. आजको भिडियोमा हामी मोडुलर प्रोग्रामिङको एउटा अर्को महत्त्वपूर्ण क्वेसन गर्न गइरहेका छौँ। प्रत्येक इयर चाहिँ यो क्वेसन चाहिँ क्वेसन नम्बर 9 को एमा चाहिँ सोध्ने गरेको क्वेसन हो। अब यो क्वेसनमा के भनेको छ, पहिला चाहिँ क्वेसन राम्रोसँग बुझौँ। Write a program in QBasic that allows user to enter radius of circle. अब एउटा कुनै पनि युजरबाट चाहिँ के गरौँ, हामी सर्कलको चाहिँ रेडियस चाहिँ मागौँ, इन्टर लिउँ र त्यसपछि create a user defined function to find the area. Area find गर्नको लागि चाहिँ युजर डिफाइन्ड फङ्सन चाहिँ क्रिएट गर्ने र and sub procedure to find circumference. सर्कमफेरेन्सको लागि चाहिँ सब प्रोसिड्युरको युज गरौँ र एरिया निकाल्नको लागि चाहिँ हामीले के गरौँ, के को युज गरौँ भनेको छ, फङ्सनको युज गरौँ भनेको छ। अब दुइटै हाम्रो प्रोसिड्युरहरू, सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युर, दुइटै प्रोसिड्युर युज गरेर आउने यो क्वेसन प्रत्येक साल चाहिँ हाम्रो सोधिरहेकै क्वेसन हुन्छ। यो चाहिँ लगभग फिक्स क्वेसन जस्तै हो। जस्तो यसको एरियाको ठाउँमा अरू कुनै सोधिदेला रे होइन, एरिया अब सर्कलको ठाउँमा चाहिँ एरिया अफ सर्कलको ठाउँमा एरिया अफ रेक्टेङ्गल भन्ला, पेरिमिटर अफ रेक्टेङ्गल भन्देला, तर आउने यही हो। फेरि यसको साथै खुसीको कुरा एससिएका भाइ बहिनीहरूको लागि के छ भने चाहिँ यहाँ चाहिँ हिन्ट पनि दिएको हुन्छ कि जे सोधेको हुन्छ त्यसको फर्मुला पनि साइडमा तलपट्टि दिएको हुन्छ। यहाँ पनि जस्तै अब A equal to pi r square, CIR equal to 2 pi r भनेर यसरी हिन्टमा लेखेको छ भनेपछि यस्तै गरेर हिन्टमा पनि दिएको हुन्छ। हामीले खालि बुझ्नुपर्ने चाहिँ मेथड छ। हामीलाई दुइटै अलग अलगबाट गर्न त आएको छ, तर आज हामी दुइटै सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युर गरेर एउटै उसमा चाहिँ सल्भ गर्दैछौँ। आज क्वेसन एकदम ध्यान दिनु होला, धेरै गाह्रो कुरा केही पनि छैन, मजाले गर्न सक्छौँ। यो गऱ्यौँ भने चाहिँ हाम्रो 4 मार्क्स क्वेसन हो। यो चाहिँ 4 मार्क्स हाम्रो आयो भनेर सोच्नुहोस् कि यो चाहिँ फिक्स क्वेसन भएको हुनाले यो क्वेसन जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ 4 मार्क्स तपाईँहरूको चाहिँ निश्चित रूपमा चाहिँ यो इक्जाममा आयो भनेर सोच्नुहोस्। अब सबैभन्दा पहिला सुरु गरौँ। सुरु गर्नको लागि अब हामीलाई के भनेको छ भने चाहिँ रेडियस चाहिँ युजरबाट माग्ने र एउटा युजरले चाहिँ के गर्ने, फङ्सन बनाउने भनेको छ। फङ्सन बनाउनको लागि चाहिँ हामीले के गर्छौँ त, डिक्लियर गर्छौँ। डिक्लियर गर्ने, डिक्लियर के गर्ने, फङ्सन गर्ने, डिक्लियर फङ्सन। अब फङ्सनको नाम दिउँ, निकाल्नु पर्ने के छ, एरिया। त्यही भएर फङ्सनको नाम मैले एरिया नै दिएँ। तपाईँ एरियाको ठाउँमा अरू कुनै कुरा पनि दिन मिल्छ। र अनि त्यसपछि यो भित्र एरिया दिइसकेपछि प्यारामिटर लेख्छौँ। प्यारामिटर के लेख्छौँ भनेपछि अब फर्मुला हेरौँ, फर्मुलामा हेरौँ है। ए इक्वल टु पाई छ, पाईको त एउटा कन्सटेन्ट भ्यालु 3.14 हुन्छ नि त, अथवा 22/7 हुन्छ। अर्को चाहिँ के छ, आर छ नि त होइन। आर चाहिँ हामीले एउटा लेखिहालौँ कि फर्मुलामा जे जे युज भएको त्यो लेख्छौँ, तर कन्सटेन्ट भ्यालुलाई चाहिँ लेख्दैनौँ। पाई कन्सटेन्ट भ्यालु हो, त्यही भएर हामीले यहाँ चाहिँ लेखेनौँ, आर लेख्यौँ। स्क्वायर भनेको अब त्यही आर 2 टाइम्स त हो नि, त्यही भएर स्क्वायर लेख्नुको जरुरत परेन। त्यस्तै सर्कमफेरेन्समा चाहिँ अब 2 छ, 2 भनेको नम्बर हो, कन्सटेन्ट भ्यालु हो, कन्सटेन्ट भ्यालु लेख्नुको जरुरत छैन। पाई पनि कन्सटेन्ट भ्यालु हो, 3.14 हो, आर आइसकेको छ, त्यही भएर आर मात्रै हाम्रो के भयो त अहिले प्यारामिटर भयो। यति लेखिसकेपछि अब अर्को हामीले के छ निकाल्नु पर्ने, एरिया छ, एउटा एरिया छ, अर्को के छ, सर्कमफेरेन्स छ। सर्कमफेरेन्सको चाहिँ केबाट गर्नु भनेको छ हामीलाई क्वेसनले, सबबाट भनेको छ। सबलाई पनि यहाँ डिक्लियर गरिदिइहालौँ। डिक्लियर सब, सबबाट हामीले निकाल्नु के पर्ने छ, सर्कमफेरेन्स छ। त्यही भएर सर्कमफेरेन्सको लागि सिआइआर नाम दिए। यो चाहिँ हामीले दिने नाम हो कि यो एरिया छ, यो सिआइआर छ, त्यही भएर हामीले यसको ठाउँमा अरू कुनै नेम पनि दिन मिल्छ। अब भेरिएबल दिने नेम्स चाहिँ, नेमको रुलहरू चाहिँ तपाईँहरूलाई थाहा नै होला, नभए त्यसको लागि छुट्टै एउटा भिडियो हामी हेरौँला, केही छैन त्यसको लागि। जस्तो सी मात्रै दिन पनि मिल्यो होइन, एरियाको ठाउँमा ए मात्रै दिन पनि मिल्यो, किवर्डहरू दिन मिल्दैन, स्पेस दिन मिल्दैन। र अनि त्यसपछि चाहिँ हामीले के लेखिदियौँ, यहाँ पनि आर लेखिदियौँ। आर किन लेख्यौँ, फर्मुलामा हाम्रो are use भएको छ प्यारामिटरमा।
बाँकी यतापट्टिका यिनीहरू कन्सटेन्ट हुन्, कन्सटेन्ट भ्यालु हामीले लेख्नुको जरुरत पर्दैन। अब चाहिँ के गरिदिउँ त, स्क्रिन क्लियर गरिदिएँ मैले, CLS लेखेर स्क्रिन क्लियर गरेँ। स्क्रिन क्लियर गरिसकेपछि युजरबाट अब के गर्ने, इनपुट लिने। इनपुट लिनको लागि हामीलाई एउटा किवर्ड छ, के छ किवर्डको नाम? किवर्डको नाम चाहिँ इनपुट नै छ। इनपुट लेखिदिइसकेपछि डबल इन्भर्टेड कमाभित्र जे लेख्छौँ त्यो जस्ताको त्यस्तै मेसेज प्रिन्ट हुन्छ, यो कुरा हामीलाई थाहा नै छ। त्यही भएर मैले के लेखिदिएँ भनेपछि इन्टर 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 के लेखिदिएँ, radius, RADIUS, enter radius of circle लेखिदिएँ कि। अब डबल इन्भर्टेड कमाभित्र लेख्यो इन्टर रेडियस अफ सर्कल, युजरले देख्छ नि त, देखेपछि उसले के गर्छ त, रेडियसको भ्यालु हान्छ। हामीलाई रेडियसको भ्यालु हानिसकेपछि हामीले कहीँ न कहीँ राख्नुपर्छ, राख्नुको लागि एउटा कन्टेनर चाहिन्छ। कन्टेनर चाहिन्छ भनेपछि केही न केही भेरिएबलमा राखिदिउँ। त्यो मैले केमा राखिदिएँ, आरमा राखिदिएँ। अगाडिपट्टि सेमिकलम लगाइदिएको छु। यो सेमिकलम के को लागि युज हुन्छ भनेर मैले धेरैचोटि भनिसकेको छु। मेरो प्रिभियस भिडियो हेर्नुभयो भने चाहिँ सेमिकलमको बारेमा थाहा पाउनुहुन्छ। यो नर्मल कुराहरू मैले धेरै रिपिट गर्न चाहिनँ। अब इनपुट लेखिसक्यौँ र त्यसलाई चाहिँ हामीले केमा राख्यौँ, आरमा राख्यौँ। अब के गर्ने भनेपछि सिम्पली अब हामीले चाहिँ फर्स्टमा हामीले फङ्सनलाई डिक्लेयर गरेका छौँ, त्यही भएर एरिया के छ, फङ्सन नेम छ। अब कहिलेकाहीँ यस्तै क्वेसनै दिएर हामीलाई के सोध्छ भनेपछि what is the user defined function of function in above program भन्छ। एरिया चाहिँ युजरले डिफाइन गरेको फङ्सनको नेम हो नि त हो। अब यो फङ्सनको नेम लेख्ने बित्तिकै हाम्रो के भइदिन्छ भनेपछि अटोमेटिकली कल हुन्छ कि फङ्सनमा चाहिँ। सब प्रोसिड्युरमा कल गर्नुको लागि कल फङ्सन लेख्नुपर्छ। फङ्सनमा चाहिँ कल गर्नुको लागि कल नलेखेर हामीले फङ्सनको नेम लेखिदियौँ भने चाहिँ अटोमेटिकली कल हुन्छ। त्यही भएर मैले के गरिदिएँ, एरिया भनेर लेख्यो भने चाहिँ कल भयो कि आफै। अब एरिया आर लेखिदिएँ। यति गर्ने बित्तिकै कल भयो। मेरो कल भएर कहाँ आउँछ त, जहाँ चाहिँ फङ्सन लेखेको ठाउँमा आउँछ कि, जहाँ हामीले फङ्सन लेखेका हुन्छौँ नि त्यो लाइनमा आउँछ, यहाँ आउँछ। यहाँ फङ्सन लेखेँ मैले, फङ्सन एरिया हाम्रो नेम छ, आर चाहिँ प्यारामिटर हो, यो लाइनमा आउँछ। यति लेखिसकेपछि फर्मुला लेखिदिने हो। फर्मुला के हो त हाम्रो, यहाँ माथि दिएकै छ, इन्टमा दिएको हुन्छ formula, A equals to pi, पाईको चाहिँ अब भ्यालु लेखिदिनुपर्छ हामीले, 3.14 लेखिदिएँ मैले होइन। पाई आर, आर युजरबाट लेखेको हुन्छौँ, आर लेखिदिएँ, स्क्वायर, स्क्वायर लेख्नुको लागि के को साइन गर्नुपर्छ, एप्सिलोन, आर एप्सिलोन 2। अब यहाँ बिचमा यो भनेको के हो, पाई इन्टु हो नि त, केही छैन भनेपछि त हाम्रो के हुन्छ, इन्टु हुन्छ नि होइन। यो कुरा त हामीलाई थाहा छ, बिचमा केही छैन भनेपछि इन्टु हो। अब यत्तिकै त बुझ्दैन कम्प्युटरले यो इन्टु भनेर, बिचमा इन्टुको साइन चाहिँ दिनुपर्छ। फेरि एक्स जस्तो नदिएर यस्तै यो स्टार जस्तो साइन चाहिँ दिनुपर्छ, किनभने चाहिँ कम्प्युटरमा यही साइन नै हुन्छ भन्ने हामीलाई थाहा छ। अब यति गरिसकेपछि अब भ्यालु हाम्रो एमा छ अहिले, तर हामीलाई केमा लग्नु छ, भ्यालु त रिटर्न हुन्छ नि त, यसमा त एरियामा भ्यालु लग्नुपर्ने छ। एमा भएको भ्यालुलाई अब मैले के गरिदिएँ, यो फङ्सन नेमसँग चाहिँ इक्वल गराइदिएँ कि एरियासँग के गरिदिएँ, इक्वल गराइदिएँ। अब एमा भ्यालु थियो हाम्रो 3.14 इन्टु युजरले दिएको आर स्क्वायर भइदियो। अब यो जति पनि आयो क्यालकुलेसन एमा बसेको थियो, एमा बसेको क्यालकुलेसनलाई मैले एरियासँग इक्वल गर्ने बित्तिकै एरियामा आयो। अब यो भ्यालु, एरियाको भ्यालु एरियामा आयो। अब यो भ्यालु बोकेर के हुने भयो त, ब्याक टु रिटर्न जान्छ। कब जान्छ, यहाँ अब हामीले इन्ड फङ्सन गऱ्यौँ भनेपछि इन्ड फङ्सन गरिदिने बित्तिकै के हुन्छ, इन्ड फङ्सन गर्ने बित्तिकै जहाँबाट कल भएको थियो त्यहीँ जान्छ। त्यहाँ के बोकेर जान्छ, भ्यालु बोकेर जान्छ। भ्यालु केमा छ अहिले, एमा थियो, एबाट हामीले एरियामा राखिसक्यौँ कि एरिया युजर नेमसँग, युजर डिफाइन्ड नेमसँग चाहिँ युजर डिफाइन्ड नेमसँग इक्वल गरेको हुनाले यसमा अब भ्यालु बोकेर यहाँ गयो, एरियामा भ्यालु आयो। अब यो एरियालाई नै सिधै यहाँनिर प्रिन्ट गरिदिँदा पनि फरक पर्दैन है, यहाँनिर प्रिन्ट एरिया गरिदियो भने चाहिँ प्रिन्ट हुन्छ। तर मैले केही ल्याङ्ग्वेज मिलाउनुको लागि चाहिँ यो एरियालाई चाहिँ मैले अहिले एक्ससँग इक्वल गराइदिएँ। भ्यालु यहाँबाट एरियामा गइसकेको थियो, एरियालाई मैले के गरिदिएँ, एक्ससँग इक्वल गराइदिएँ। अब चाहिँ प्रिन्ट गरिदिउँ, यसलाई प्रिन्ट गरिदिएँ।
डबल इन्भर्टेड कमाभित्र चाहिँ अब मेसेज लेखौँ कि एरिया अफ के circle, area of circle is केमा छ भ्यालु, अब हाम्रो एक्समा छ नि त भ्यालु, एक्समा बसिसकेको छ भ्यालु त एक्समा बसिसकेको छ भनेपछि यहाँ के लेखिदिएँ, एक्स लेखिदिएँ। अब एक पार्ट सकियो हाम्रो, हामीले के गरिसक्यौँ अहिले, एरिया निकालिसक्यौँ। अर्को के छ निकाल्नुपर्ने, अब सर्कमफेरेन्स छ। सर्कमफेरेन्स निकाल्नुको लागि सबबाट निकाल्नुपर्ने छ, त्यही भएर हामीले के गर्यौँ, सबबाट अब कल गर्नको लागि इनपुट त आर त रेडियस त त्यही रेडियस एउटैले काम गरिहाल्छ नि त, एकचोटि युजरले रेडियस हानिसक्यो भने सेम हो नि त, क्वेसन त एउटै हो नि त, यहाँ रेडियस त एउटै रेडियस चाहियो हो नि त, सर्कमफेरेन्सको लागि पनि त्यही रेडियस चाहियो हो, एरियाको लागि पनि त्यही रेडियस चाहियो हो। त्यही भएर मैले के गरिदिएँ, अब सिधै कल गरिदिएँ। अब सबमा कल गर्नको लागि कल फङ्सनको युज हुन्छ, कल लेख्नै पर्छ। कल लेखिसकेपछि के गर्ने, कल लेखिसकेपछि हामीले जे नाम यहाँ दिएका छौँ सिआइआर भन्ने नाम दिएका छौँ नि त, कल सिआइआर लेखिदिएँ कि। कल सिआइआर लेख्ने बित्तिकै के भयो, यो कल भएर कहाँ आयो, जहाँ चाहिँ सब लेखेका ठाउँमा आउँछ कि, यसरी यहाँ तल आयो सब एरिया, सब एरिया are, यो आयो, यो ठाउँमा आयो। अब के गर्ने हो, फर्मुला लेखिदिने हो। फर्मुला हामीलाई यहाँ दिएकै छ, CIR equals to 2 पाई, पाईको अब पाईको ठाउँमा के गर्छौँ हामीले, पाईको भ्यालु लेखिदिन्छौँ 3.14 2 पाई are into are. सिधै 2 3.14 आर लेख्यो भने त बुझ्दैन, त्यही भएर बिचमा चाहिँ यो भने त इन्टु हो नि त, 2 इन्टु पाई इन्टु are हो नि त लेख्ने बेला यसरी लेख्यो भने, त्यही भएर कम्प्युटरले यत्तिकै लेख्यो भने त बुझ्दैन, त्यही भएर बिचमा के गरिदियौँ, मल्टिप्लिकेसनको साइन पनि राखिदियौँ हामीले। अब यति भएपछि सिआइआरमा चाहिँ हाम्रो चाहिँ सर्कमफेरेन्सको भ्यालु आइसक्यो। अब यसलाई चाहिँ हाम्रो भ्यालु रिटर्न गर्नुपर्छ, सब प्रोसिड्युरमा भ्यालु रिटर्न गराउनु पर्दैन, तलै प्रिन्ट गरिदिनुपर्छ। त्यही भएर मैले के गरिदिएँ, यहीँ प्रिन्ट गराइदिएँ। Print circumference of circle is केमा छ भ्यालु, यसमा छ सिआइआर, भ्यालु केमा छ, circumference of circle is CIR, यसमा भ्यालु छ। अब त्यसपछि के गरिदिने, अब सक्यो नि त हाम्रो होइन, काम सकिसक्यो, सबको काम पनि सकियो भनेपछि इन्ड सब गरिदियौँ। इन्ड सब गर्ने बित्तिकै के हुन्छ, जहाँबाट कल गरेको थियो त्यहीँ जान्छौँ हामी। कल यहाँबाट भयो नि त सर्कमफेरेन्सलाई, कल यहाँ भयो। अब नेक्स्ट लाइनमा सबै काम सकिसक्यो, अब हाम्रो एरिया पनि निकालिसक्यौँ, सर्कमफेरेन्स पनि निकालिसक्यौँ, प्रोग्राम सक्यो। सकाउनुको लागि के गरिदिने, इन्ड गरिदिने। आजको लागि यति नै गरौँ। यस्तै यस्तै क्वेसन मात्रै आउने हो यसको। अब एरियाको ठाउँमा अरू कुनै आउला, जे आए पनि हिन्ट दिन्छ, खालि हामीले यो फर्मुला मात्रै चेन्ज गर्ने हो, अरू चाहिँ मेथड भनेको सेम हो। 4 मार्क्सको यो चाहिँ फिक्स क्वेसन हो। तपाईँहरूको नजिकै अब एससी आउन केही दिन मात्रै बाँकी छ। केही दिन मात्रै बाँकी भएको हुनाले चाहिँ मैले प्रत्येक दिन चाहिँ तपाईँको एक दुईवटा भिडियोहरू चाहिँ अहिले चाहिँ एससीलाई टार्गेट गरेर चाहिँ बनाइरहेको हुन्छु। मैले बनाएको भिडियोहरू हेर्दै लाइक गर्दै त्यहाँ चाहिँ नबुझेको ठाउँमा चाहिँ यो ठाउँमा बुझिएन भनेर कमेन्ट पनि अवश्य गरिदिनु होला। हस्, आजको लागि यति नै। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।